एउटा नयाँ गन्तव्य, एउटा नयाँ यात्रा, सुदूर पश्चिमको यात्रा। हामी पुग्नेछौँ सुदूरपश्चिम सिमानापारी। यहाँ धेरै कहानीहरू बन्नेछन्। Keep watching, it will be fun.
बाघहरू पनि छेउछेउमा आएर बस्छ। आठवटा बाइक चाहिँ स्कुटीमा गइरहेछ। धेरै पछि केटा हो, ट्याङ्की फुल हुने भयो त। ल ल ल ल, भयो भयो भयो।
कति थाहा पर्छ भरे देखिन्छ।
के हो?
म अझै बेला तल गइरहन्छ बटा होइन, के हो र यो? खान्छ फेरि गयो तल फेरि।
त्यस्तो खाल्टो खाल्टो आयो भने चाहिँ हात दिने गरे है।
मेरो इन्टिग्रल राम्रो काम गर्दैन राइडरले।
पछाडि तिमीले चाहिँ यसो ख्याल गरेर पछाडि बसेर सबैले चाहिँ हात दिनुपर्छ है। मजाले जाऊँ, बिस्तारै जाऊँ। बुम बुम बुम, यो ल भयो। फर्स्ट क्लास नि, ख्याल गरेस्। Hello, good morning ladies and gentleman, boys and girls, this is me Sandeep from beautiful valley दाङबाट। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै है। आज देखिराख्नु भयो होला आजको राइड, यो धेरै टाइम पछिको आजको यो लङ राइड चाहिँ हाम्रो प्लान भयो। फाइनल्ली सपना थियो, ड्रिम थियो होइन, लङ राइड चाहिँ जान्छु भनेर भनिरहेको थिएँ तपाईँहरूलाई पनि, र आज त्यो दिन आइसक्यो है। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चिसापानी भन्ने ठाउँको लागि हिँडिसक्यौँ। ओए ओए ओए, अनि मिरर पनि चेन्ज गरेँ मैले, लाइक सानो मिरर थियो त्यसले देख्दैन थियो, सो अब मिरर पनि चेन्ज गरेँ। र चिसापानी एक्ज्याक्ट हाम्रो ठाउँबाट हामी जानुपर्ने किलोमिटरको हिसाबले भन्दा बेलामा चाहिँ 200 किलोमिटर छ। र अहिले चाहिँ हामी तुलसीपुरको एरिया भएर शीतलपुर भन्ने ठाउँबाट उकालो लागिसक्यो। अब चाहिँ जङ्गलको बाटो हुन्छ। र आज 9 बजीतिर बिहान हामी हिँड्यौँ एउटा नयाँ डेस्टिनेसनको लागि, नयाँ राइडमा नयाँ डेस्टिनेसन, साथीभाइहरूको साथमा एउटा फेरि मेमोरी क्रिएट गर्न र तपाईँहरूलाई देखाउन, मैले जे देख्छु मेरो आँखाबाट तपाईँहरूलाई देखाउन। खाना खाने डेस्टिनेसन चाहिँ हाम्रो अगैया हुन्छ र यहाँबाट हामी निस्किन्छौँ अमिलिया, अमिलियाबाट कोवलपुर, कोवलपुरबाट त्यसपछि हामी निस्किन्छौँ चिसापानीको लागि है। सो आज चाहिँ राइड बबालै हुनेछ र बाटोमा हुने सबै इन्सिडेन्ट सबै चिजहरू चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। जे जति देख्छु तपाईँहरूलाई देखाउनेछु। सो मेरो आँखाबाट तपाईँहरूले हेर्ने चित्र हेरिराख्नु है त। कस्तो खाले छ बाटो भने खाल्डाखुल्डी धेरै छ, सो गाडीहरू पनि त्यसै चल्छ र अलि सेफ भएर हिँड्नुपर्छ, किनभने अलिकति लङ ट्राभलमा चाहिँ एकदम साह्रो ख्याल गरेर केयर गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ हामी। र अर्को कुरा चाहिँ मेन भने हामी जति बेला पनि लङ राइडमा निस्किन्छौँ त्यति बेला चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ डिहाइड्रेट हुन चाहिँ दिनु हुँदैन है, किनभने फुल टाइम प्रायः जसो अब राइडमै बित्छ। सो त्यति बेला चाहिँ पानी खाने होस हुँदैन होइन, सो पानी चाहिँ पिउँदै ओर्दै जानुपर्छ। सो जिउलाई हाइड्रेटेड राख्न पनि जरुरी छ है त। सो हामीले चाहिँ एउटा सल्लाह गरेछौँ कि लाइक अगाडि कोही बढ्छ भने ग्यापमा राखेर चल्ने र ग्यापमा हिँड्दा बेलामा जुन खाल्डाखुल्डीको बाटो छ अलिकति त्यही अनुसारको रिस्क हुन्छ। अब अगाडितिर खाल्डाखुल्डी भएपछि कस्तो हुन्छ भने इमर्जेन्सी ब्रेक हान्नुपर्छ। सो त्यो कारणले कस्तो हुन्छ भने पछाडिबाट आइरहेको बाइकले चाहिँ फेरि उसले अगाडिकोले ब्रेक हानिदिँदा बेलामा अलिकति ठोकिने सम्भावना धेरै हुन्छ, किनभने इमर्जेन्सी पछाडिको पनि ठ्याक्कै हतारेर हान्नुपर्ने हुन्छ कि। सो हतारेर काम नगरौँ र हतारेर राइड नगरौँ भनेर चाहिँ हामी एकदम सेफ भएर होइन एकअर्कालाई हात दिँदै उ गर्दै चाहिँ खाल्डाखुल्डीमा प्लस इमर्जेन्सी ब्रेकमा पनि टर्निङहरूमा हात दिँदै हामी जाने प्रयास गर्नेछौँ। सेफ राइड गर्न पनि जरुरी छ नि त होइन, किनभने लङ सफर हुन्छ, एकअर्कालाई कम्बिनेसन मिलाएर कम्युनिकेसन गरेर जानुपर्ने हुन्छ हामी। सो अब यो अगाडिको देखिरहेको यो वन काट्यो भने चाहिँ अमिलिया आउँछ, अमिलियाबाट डाइरेक्ट हाइवे पक्रिन्छ र त्यो हाइवेबाट चाहिँ नेपालगञ्ज कोवलपुर जान्छ, अनि त्यहाँबाट कोवलपुरबाट चाहिँ हामी छुट्टिन्छौँ चिसापानीको लागि है त।
र आज चाहिँ अलग लेभलको एक्साइटमेन्ट छ हामीमा, किनभने धेरै पछि राइड र मन मिल्ने साथीभाइहरूको राइड र सबैजना होइन, लाइक एउटा हाम्रो जुन बोन्डिङ हुन्छ त्यो बोन्डिङलाई अझै बढाउन र आत्मीयतालाई बढाउन र एउटा मेमोरी क्रिएट गर्न है। सो हामी त्यसरी राइड गर्छौँ, बिल्कुल कुल वेमा कुल पारामा हामी चलाउँछौँ, हतारेर बत्तेर कतै जानु छैन। सो एउटा मेमोरी क्रिएट गर्ने हो, हेर्दै गर्नु, जस रमाइलो हुनेवाला छ है त। तपाईँहरू घुम्नु निस्किया हो? कता पढ्ने? ए टिकापुर पढ्ने? घर कहाँ नि? ए ल हुन्छ, हामी लाग्छौँ है। ल अहिले चाहिँ हामी आइपुग्यो अमेलिया बजारमा। पानी किनौँ यार, अगाडि गएर अघि भन्ने ठाउँमा खाना खान्छु र दुईजना हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछ, उनले फोन गरिरहेको थियो। सो त्यो हुँदाखेरि के भयो भने हामी चाहिँ बिस्तारै हिँड्दै गर्छौँ, तिमीहरू आउँदै गर्नु भन्ने कुरा भयो। र त्यसपछि चाहिँ हामीलाई जोइन गर्ने अरू दुईजना हुन्छ र त्यसपछि हामी हुन्छौँ टोटल 8जना, 4वटा बाइकमा हुन्छौँ। अनि त्यसपछि झन् रमाइलो हुन्छ हाम्रो राइडमा, होइन त गाइज? यो र आज रैला हान्नुपर्छ ल, हान्नुपर्छ ल। अब यहाँ चाहिँ हामी पानी सानी खान्छौँ, किनभने जिउलाई हाइड्रेटेड राख्नु पनि जरुरी छ होइन।
दादा
के हो फ्यान चलेको क्या तेरो?
के हो त?
एम्बुलेन्स हो के हो? पड्केला बम छ के हो? ल
ए कहाँ पो छ भन्छु म झन्। के ल्याएको?
के हो झोलाभित्र?
ओह्रालो पनि फ्यान चलेको छ यहाँ। म त फ्यान चलेको छ।
बाइकमा फ्यान चलिरहेको जस्तो साउन्ड यार। के
मतलब पहिले बाटोमा बममा लेख्यो भनेको।
एटम बम हो के छ यार झोलामा यस्तो चिज? तिम्रो MP3 बज्यो। अहिले चाहिँ यहाँ आउँदा चाहिँ गर्मी फिल भयो हामीलाई, अलिक तल्लो लेभलमा आयो नि त। अन्त बिहानको टाइममा हिँड्यो भयो नि होला, तर बिस्तारै अब घाम बढ्दैछ क्या। तर फेरि बाइकमा बत्तीपछि फेरि शीतल हावा आइहाल्छ। ल नम्बर टिपाम है नम्बर। यो नेपालको सान बचाइराख्नु पऱ्यो भनेर त हामी चाहिँ पुरा घुम्न निस्क्यो कि झन्डा बोकेर। हजुर होइन होइन, हामी त भर्खर आउँदै हो। अँ घुमफिर जाऊँ सर। अघि पछि नम्बर टिप्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ उहाँहरूले नेपालको झन्डा देखायो भएर चाहिँ हामीलाई छोडिदिनु भयो कि। सो अबको बाटो चाहिँ टोटल्ली प्लेनै हुन्छ है, यस्तै हुन्छ। त्यस हामी जाने चाहिँ चिसापानी कर्णाली मेन फेमस भनेको त्यहाँको चाहिँ अब वातावरण होइन, अब चिसो हावा होइन, त्यही हो, लाइक एउटा चिल भाइब लिनलाई होइन। सो त्यो तरिकाले चाहिँ मान्छेहरूको फ्लो हुन्छ त्यहाँ। हामी पनि गएर हेरिदिउँ नि त चिसापानी कर्णाली है, हेरिदिने हो, घुमिदिने हो, मुस्कुराइदिने हो, चलिदिने हो होइन। अब हामी के गर्छौँ भनिदिउ त?
अब हामी खाना खान्छौँ अनि साथीहरू आउँदैछन्, वेट गर्छौँ एकछिनपछि, अनि बल्ल हामी राइड सुरु हुन्छ फेरि।
ल हाम्रो गाइजहरू आएको अवस्था। Welcome welcome. के छ दाजु, के छ? ठिक छ त्यहाँलाई?
चाँडै आइपुग्ने होइन, अब कपाल गर्दा कहिले यता मिलाउँछु हुन्न, कहिले यता मिलाउँछु हुन्न,
एकछिन
कहिले चुल्टी बाटो पनि भन्छु, चुल्टी बाटो नि हुन्न, के गर्ने, कपालै गर्न मिलेन के, मिल्दै मिल्दैन, त्यही भएर लेट भयो कि मेरो। चाँडै आउने मान्छे हो नि त, कपालले चाहिँ अलिक नमिलेर लास्टमा चाहिँ यो चुल्टी बाटो आएको छु।
अहिले चाहिँ हामी कोवलपुरको टप्पर गौडी भन्ने ठाउँमा आइसक्यौँ। ओहो, यहाँ आउँदासम्म चाहिँ गर्मीले चाहिँ अति सतायो है, अति डेन्जरै सतायो, पसिना बग्दैछ भित्रभित्र। हामी जान्छौँ।
सुई सुई नेपालगञ्जतिर।
के रिपोर्ट जिर्ने फोन छ एकछिन त्यो उता नाकातिर गएर पानीपुरी खाएर आउने।
यति साह्रो गर्मी छ कि, यति साह्रो गर्मी छ कि टन्टला पुरो घाम छ क्या, चिरिरिरिरी हान्छ कि। त्यो छ यार, पसिना बगिरहेको छ। अब हामी जानुपर्ने चाहिँ योभन्दा अगाडि बर्दिया राष्ट्रिय निकुञ्ज हुन्छ। सो बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ नेपालको सेकेन्ड लार्जेस्ट नेसनल पार्कको रूपमा चिनिन्छ। फर्स्टमा चाहिँ चितवन हुन्छ है, चितवन नेसनल पार्क। सो अब बर्दिया नेसनल पार्क चाहिँ साँझ बेलुकाको 5 बजेभन्दा अगाडि क्रस गरिसक्नुपर्छ हामीले, नत्र भने चाहिँ त्यहाँ क्रस गर्न दिँदैन, किनभने त्यहाँ बाघको त्रास छ। सो हामीलाई अलिकति हतार पनि हुन्छ। सो अलिकति रेस्ट पनि लिनुपर्ने छ हामीले अब, किनभने अहिले कति बजिसक्यो भने 2:30 भइसक्यो। 5 बजीभित्र चाहिँ हामीले त्यो क्रस गरेनौँ भने चाहिँ हामी रोकिन्छौँ है। That's why एकदम जरुरी छ 5 बजीभित्र क्रस गर्नु। अब यहाँबाट चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज स्टार्ट भयो। अब उता रुक्ने हुन्न नि बिचमा, अब बिचमा रुक्ने हुन्न, अब बिचमा त रुक्ने हुन्न नि त।
के अरे अब राष्ट्रिय निकुञ्ज अलिअलि तन्किन्छ एकछिन पानी सानी खाऊँ।
अँ त्यही त।
खै हाम्रो
अब राष्ट्रिय निकुञ्ज सुरु भयो यहाँबाट। यहाँबाट चाहिँ 35 किलोमिटरको बाटो हुन्छ। तर इन्डमा पुग्नलाई, महाकाली पुग्नलाई, जुन चाहिँ पश्चिमी सिमाना, नेपालको सिमाना अन्तिम, त्यहाँ पुग्नलाई चाहिँ 117 किलोमिटर छ यहाँबाट। बिचमा बिसाउने हुन्न, यताउति केही गर्ने नै हुन्न जङ्गलको बिचमा। That's why अब एकछिन यहाँ पानी सानी खान्छौँ, फ्रेस हुन्छौँ, अनि त्यसपछि फेरि लाग्छौँ। दाजु धेरै पछि स्वागत छ, मुन्डी हिला दो। अब चाहिँ हामी यहाँ नम्बर टिपाउँछौँ, अनि त्यसपछि हाम्रो निकुञ्ज एरिया सुरु हुन्छ, बर्दिया निकुञ्ज। सो यहाँ चाहिँ बाइकहरू स्कर्टिङ हुन्छ र यहीँबाट हो है 5 बजे चाहिँ बेलुका क्रस गर्न नमिल्ने। सो 5 बजेभन्दा अगाडि क्रस गर्नुपर्ने ठाउँ यही नै हो। यहाँ चाहिँ अब स्कर्टिङ हुन्छ बाइकहरू गाडीको बिचमा, अनि एउटा टाइम लिमिट हुन्छ। लाइक यहाँबाट जुन टाइममा हामी गएको हुन्छौँ स्पेसिफिक टाइमभित्र चाहिँ यो निकुञ्ज एरिया क्रस गर्नुपर्ने हुन्छ। त्योभन्दा छिटो अथवा ढिलो गयो भने पनि सोधपुछ हुन्छ र कारबाही हुन्छ। सो एकदम ख्याल गरेर चाहिँ एउटा रेस्पोन्सिबिलिटीमा हामी हिँड्नुपर्ने हुन्छ यो ठाउँमा।
झन् तपाईँलाई यार कस्तो यार अलि हुन्छ नि यार, नगर भने त्यही त मलाई त्यही शङ्का थियो, अलिक साइडमा गर्नु पर्दैन। दिउँसोभरि यार मुई पसिना आउने गरी मुई घाँस हानियो सफा गरियो, अहिले त्यसो गर्दैछ राजा। ऊ सिसी क्यामेराले हानिरहेको छ नि त्यहाँ फोटो फेरि सबै गाडी।
हजुर हजुर, 8 जना छौँ, 4वटा गाडी। हजुर,
अझै फेरि हेर्न
यहाँ छ डस्टबिन।
नेपालीमा कुरै बुझ्नुहुन्न, इङ्ग्लिस त अब आफूलाई नै आउँदैन होइन, पढाइ लेखाइ कम पऱ्यो मान्छे, गाह्रो छ। नाम भन्नु त
बसन्त रावत।
हजुर
बसन्त रावत।
खै टाइम कति? यो हाम्रो चाहिँ टाइम कार्ड हो। अहिले चाहिँ हामी 3:30मा एन्ट्री गर्दैछौँ र हामी पुग्नुपर्ने हुन्छ 3:52मा है। त्योभन्दा चाँडो अथवा ढिला गयो भने सोधपुछ हुन्छ र कारबाही हुन्छ। र यहाँ चाहिँ 40 किलोमिटर प्रति घन्टाको हिसाबले जानुपर्छ।
3:52मा पुग्नुपर्छ है।
3:52मा पुग्नु पर्यो। एकदम स्ट्रिक्ट रुल हुन्छ, सो फलो गर्नुपर्छ। यहाँभित्र फोहोर गर्न पाइँदैन, थुक्न पाइँदैन। थुक्यो भने आफैले सफा गर्ने हो, अनि अलिकति हतारेर हिँड्यो भने पनि नियम कानुनहरू पढ्ने हो। अनि एउटा यो जे होस् एउटा चाहिँ कानुनभित्र, एउटा लभित्र चाहिँ हामी बस्नुपर्ने हुन्छ। अभियसली बस्नु पनि पर्छ, फोहोर गर्ने के का लागि होइन। यति राम्रो नेचर छ, फोहोर गर्नु पनि भएन, त्यो राम्रो कुरा हो। अनि हाम्रो सेफ्टीको लागि एउटा टाइम लिमिट छ, त्यो टाइम लिमिटभित्र हामी पुग्नुपर्छ, हाम्रै लागि भनेर छ सबै है। अब अहिले चाहिँ हामी 4वटा बाइकमा छौँ, अनि एउटा बाइक चाहिँ हामीसँग थप्दैछ, 5वटा बाइकले चाहिँ एकैचोटि जानु भनेर भनेको। 5वटा बाइक चाहिँ अहिले यहाँ क्रस गर्दैछौँ हामी। बहुत सेफ्टीको कुराहरू अप्नाउनु पर्छ यो ठाउँमा। बाघहरू पनि छेउछेउमा आएर बस्छ अरे कहिले, लाइक एउटा डरको चाहिँ माहौल छ यो ठाउँमा।
र स्पिड पनि मेन्टेन गर्नुपर्छ, अभियसली गर्नुपर्छ। हाई स्पिडमा गएर पनि होइन हुने त केही होइन नि। सो त्यो सबै रुलहरू चाहिँ हामी यहाँ सिक्न सक्छौँ, लाइक फोहोर नगर्ने होइन, अर्को कुरा स्पिड नजाने है, एउटा बोली व्यवहारको कुराहरू पनि यहाँ हामी सिक्न सक्छौँ।
यति सुस्तरी त बाइकै चलाएको थिएन बाबा।
50 पुग्यो अरे, 50 ननगामै। हो हो हो, डेन्जर छ है यहाँनिर ड्याम रहेछ। यो चाहिँ बबै नदी है, यो बर्दिया नेसनल पार्कको बिचमा पर्ने बबै नदी। ओ my God, last ठुलो छ त, बब्बाले छ है यहाँनिर। सही छ यार भ्यू। अब के गर्नु, रुख्नु नमिल्ने गाह्रो छ नि, हेरौँ भने नमिल्ने। ए आँखाले नदेख्दासम्म हो, कहाँ छ कहाँ छ क्या नदी। यतातिर पनि त्यस्तै छ, सही छ यहाँनिरको लोकेसन चाहिँ। हर्न हाल्ने होइन भन्ने कुरा थाहा छैन, नो भन्छ। यस जनावरहरू देख्न सकिन्छ निकुञ्जभित्र साइड साइडमा बाटोको छेउछाउमा। अहिले भर्खर हामीले हरिण देख्यौँ। आहा, बाघ देख्न चाहिँ नपरोस्। पाँचवटा, एउटा ऊ त्यो आइरहेको हुनुहुन्छ। जाऊँ त। यहाँनिर देखायो टाइम कार्ड। अब यताबाट आउनेलाई चाहिँ यहाँनिर टाइम कार्ड मिल्छ फेरि। अब हामीले चाहिँ उताबाट ल्यायौँ, यहाँनिर दियौँ। सो हामी चाहिँ पुरै एउटा सिस्टममा हिँड्यौँ र ट्याक्क लगाएर करेक्ट टाइममा क्रस गऱ्यौँ है। हिँड हिँड। हजुर, यहाँ अलि डेन्जर छ अरे यो जोनमा चाहिँ। सो त्यही भएर चाहिँ यहाँ चाहिँ गाडीको बिचमा हामीलाई पठाइरहेको छ, स्कटिङ गरिरहेछ। केटाहरू चाहिँ बिचको गाडीको बिचमा छन्, म चाहिँ यो गाडीको पछाडि छु। हामी दुईजना जुन बाघको त्रासले गर्दाखेरि चाहिँ एकदमै साह्रो शास्ति छ, एकदम एकदम रिस्क वेमा हिँड्नुपर्छ, बहुत सोचेर हिँड्नुपर्छ, वरिपरि हेरेर हिँड्नुपर्छ। जाम जाम जाम, त्यो गाडी पछाडि जाम। सो यो चाहिँ सबै स्कटिङको बाइकहरू है, लगभग 8वटा, 1 2 3 4 5 6 7, मसँग पछाडि गरेर 8वटा बाइक चाहिँ स्कटिङमा गइरहेछ। कस्तो मान्छे रहेछ यार, स्कटिङ गर्ने भनेर भागिरह बे। हाम्रो त हो नि त्यो। भएछ नि। ओ ओ ओ ओ ओ ओ ओ हरिण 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 हरिण। ओ ओ ओ चिसापानी कर्णाली ब्रिज फाइनल्ली यो बडे यो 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 we did it man. Yo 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 finally we are in Karnali ब्रिजमा आइपुग्यौँ हामी। कति घन्टा लाग्यो? हामी चाहिँ बस्दै गर्दा खिच्दै खिच्दै आउँदाखेरि लगभग 7.5 घन्टा लागिसक्यो। सो अहिले चाहिँ हामी यताबाट चाहिँ उता लुम्बिनी प्रदेश, यतातिर चाहिँ कर्णाली प्रदेश। हाम्रो चाहिँ यो कर्णाली ब्रिज, लम्बाइ यसको 500 मिटर।
चाहिँ माथिबाट सर रेनबो देखिरहेको क्या, क्या टाइमिङ क्या, सही सही इपिक देखिरहेको छ कि यो सिनारीमा झन् ट्याक्क रेनबो लगाइरहेको, कस्तो मिठो देखिरहेको। दुईवटा इन्द्रेणी एकैचोटि लागेको, एउटा उता माथि देखिरह, एउटा चाहिँ क्लियर छ, एउटा चाहिँ अलिक डिम छ, तर दुईवटा रेनबो छ कि।
ये हमारा साथी लोग है, ये चिसापानी घूमना आए हैं। ये चिसापानी के पुल है, ये इंद्रेणी लागे है, ये टिकटक स्टार है, फिर लेकिन अंधा है।
साथीभाइहरूको झन् साथ भइदियो, मिठो साथ भइदियो भने चाहिँ झन् त्योमा सुनमा सुगन्ध हुन्छ। Because साथीभाइ बिना चाहिँ लाइफ अधुरो छ है, लाइफ एकदमै अधुरो खल्लो छ। सो यहाँसम्म आयो, एउटा मेमोरी बनायो, एउटा पल कैद गर्यो। जति हामी आँखाले देखाएको छौँ त्यति सायद तपाईँहरूलाई देखाउन सकेको छैन होला, तर एउटा मिठो भाइब आइरहेछ। एउटा यो बेलुकाको वेदर चाहिँ दामी दामी तरिकाको चाहिँ हामीले आँखाबाट देखिरहेछौँ। सो तपाईँहरूले चाहिँ कस्तो देखिरहेछ, जस भिडियो मन पराउनु होला भन्ने आश छ। तर यहाँ हामी आउनुको चाहिँ एउटा मेन रिजन चाहिँ अर्को एपिसोडमा म खुलाउँछु। तर अरू लोकेसन, अरू डेस्टिनेसन पनि हामी चुज गर्न सक्थ्यौँ होइन, तर यहाँको डेस्टिनेसन चुज गर्नुमा चाहिँ एउटा रिजन छ। त्यो रिजन चाहिँ अर्को एपिसोडमा थाहा हुन्छ। यहाँसम्म आयो, 200 किलोमिटर पार गर्यो, चारवटा जिल्ला भयो, दाङ, बाँके, बर्दिया र अहिले कैलालीमा प्रदेश, हाम्रो कर्णाली प्रदेशमा छौँ हामी। सो यो कर्णाली प्रदेश र लुम्बिनी प्रदेश चाहिँ यो कर्णाली पुलले छुट्याएको छ र यो कर्णाली नदीले छुट्याएको छ। सो यहाँसम्म आयो, अब अर्को एपिसोडमा भेटौँला। अर्को एपिसोड चाहिँ धाँसो हुनेवाला छ। दाइ, एउटा कुरा सुन्नु है, अब के हुन्छ? अब के हुन्छ? अब हामी कुर्ने के जाने? केटाहरू चाहिँ यहाँ खाना खाँदै भात सकेर होइन, भात पनि सकिसकेको छ होटलमा। राइस किलर ग्याङ। केटाहरूले हुकायो त भन्नु भएन होइन, अब यही त हो जमानीमा होइन, कताबाट आएको भोक लागिरहेको दियो दनकै।
छिमेकीबाट उधार पाइन्न भात।
हाम्रो बाइक चाहिँ त्यहाँ बाहिर देखिरह होला, त्यहाँ छ है पार्किङ यहाँ छ। अनि यो गाडीहरू आइरहेको गाडीहरू चाहिँ महेन्द्रनगर अनि धनगढीतिरबाट पश्चिमबाट छुटेर आएको गाडीहरू हो, यो काठमाडौँ जाने, पोखरातिर जानलाई। सो यो चाहिँ हाइवे बाटो महेन्द्र राजमार्गको। यहाँनिर चाहिँ हामी कर्णाली ठ्याक्क ब्रिज छेउमै छ र हामी बसेका छौँ छेउनेरीको एउटा लजमा। हजुर।